विकास निर्माणमा बालेन शैलीको प्रवेश, टार्गेटमा 80 जना ठेकदार प्रहरी लगाएर मन्त्रालय तानिए। क वर्गका निर्माण व्यवसायी मन्त्रीको हातमा 90 जना ठेकदारको ब्ल्याकलिस्ट, काम नगर्नेलाई प्रधानमन्त्रीले दिए इन्काउन्टर गर्न निर्देशन। नेपालको सार्वजनिक पूर्वाधार निर्माणको इतिहासमा एउटा यस्तो भाष्य स्थापित भएको छ, ठेक्का लिनु भनेको राज्यको ढुकुटीलाई रजाई गर्ने लाइसेन्स पाउनु हो। तर नवनिर्वाचित सरकार, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको पूर्वाधार विकास मन्त्रालयले यो भाष्यलाई केवल भत्काएको मात्र छैन, दशकौंदेखि जकडिएको ठेकदार प्रशासक सेटिङको जरामै बञ्चरो प्रहार गर्ने संकेत समेत दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको एक्सन ओरिएन्टेड कार्यशैलीको प्रभाव अब सङ्घीय मन्त्रालयमा स्पष्ट देखिन थालेको छ। यसको पछिल्लो उदाहरण बनेका छन् नेपालका प्रभावशाली क वर्गका निर्माण व्यवसायी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयलाई गाभेर बनाइएको शक्तिशाली पूर्वाधार विकास मन्त्रालयका मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायमाथि जुन स्तरको आक्रामक अभियान सुरु गरेका छन्, त्यसले सिंहदरबारदेखि ठेकदारका कार्पोरेट कार्यालयसम्म हलचल मचाएको छ। अग्रणी निर्माण व्यवसायी रमेश शर्मा र पीताम्बर बडुलाई नेपाल प्रहरी मार्फत मन्त्रालय झिकाउनु कुनै सामान्य प्रशासनिक प्रक्रिया मात्र थिएन। यो राज्यको शक्ति प्रयोग गरेर काम गराउने कठोर सन्देशको रूपमा हेरिएको छ। मन्त्रालय स्रोतका अनुसार मन्त्री लम्साल यतिमै रोकिने मनस्थितिमा छैनन्। उनको सचिवालयले अहिले 80देखि 90 जना निर्माण व्यवसायको सूची तयार पारेको छ, जसले आयोजना ओगटेर बसेका छन्, तर कामको प्रगति अत्यन्त सुस्त वा निराशाजनक छ। सचिवालय सदस्य निरज भट्टराईले निर्माण व्यवसायीहरूको ट्र्याक रेकर्ड अध्ययन गरेर तयार पारेको उक्त सूची अहिले मन्त्रालयभित्र चर्चाको मुख्य विषय बनेको छ। स्रोतका अनुसार यो त सुरुवात मात्रै हो, अब काम नगर्ने कसैले पनि छुट पाउने छैनन्। मन्त्री लम्सालको यो शैलीको पछाडि प्रधानमन्त्री बालेन्द्र शाहको स्पष्ट निर्देशन रहेको बताइन्छ। चुनाव अघि धनगढीको आमसभामा बालेन्द्रले भनेका थिए, रुखमा बाँधेर हुन्छ कि सडकमा सुताएर हुन्छ वा खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। प्रधानमन्त्रीको यही कडा अडानलाई मन्त्री लम्सालले अहिले व्यावहारिक रूपमा कार्यान्वयन गरिरहेका छन्। गत चैतमा निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँगको छलफलमा समेत मन्त्रीले चेतावनी दिएका थिए, काम गर्नुहोस्, होइन भने प्रधानमन्त्रीको इन्काउन्टर गर्ने निर्देशन छ। यद्यपि मन्त्रीको यो शैलीको आलोचना पनि भइरहेको छ। प्रहरीको सुरक्षामा मन्त्रालय पुर्याइएका शर्मा एन्ड कम्पनीका सञ्चालक रमेश शर्माले आफूहरूले अपमानजनक व्यवहार भोग्नु परेको गुनासो गरेका छन्। उनले भने, जुनसुकै बेला फोन गर्दा उपलब्ध हुने मान्छेलाई प्रहरी लगाएर उठाउनु भनेको व्यवसायलाई निरुत्साहित गर्नु हो। मन्त्रालयका सचिव गोपाल सिग्देल र राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाले समेत शर्मा र बडु गलत नियत भएका ठेकदार नभएको भन्दै मन्त्रीलाई सम्झाउनु परेको बताइन्छ। सचिव सिग्देलले त मन्त्रालयमै शर्मा समक्ष माफी मागेर वातावरण शान्त पार्ने प्रयास समेत गरेका थिए, तर मन्त्री लम्सालको आफ्नै तर्क छ। उनका अनुसार ठेक्का लिएपछि निर्माण सामग्री व्यवस्थापन गर्नु, चुनौती सामना गर्नु र समयमै काम सम्पन्न गर्नु व्यवसायको प्राथमिक जिम्मेवारी हो। मन्त्रालयमा भएको छलफलको क्रममा शर्माले स्थानीय अवरोध, डिजेल अभाव र बिटमिन समस्याको कुरा उठाएपछि मन्त्रीले कडा प्रश्न गरेका थिए। योजनामा कस्ता चुनौती आउँछन् भनेर पहिले अवलोकन गर्नु पर्दैन? समस्या थियो भने किन समयमै जानकारी गराइएन? मन्त्रीको यो प्रश्नले बहानाबाजी गर्दै समय लम्बाउने परम्परागत शैलीलाई सिधै चुनौती दिएको छ। निर्माण व्यवसायीहरूले अहिलेको परिस्थितिमा काम गर्न नसक्नुको मुख्य कारण मूल्य वृद्धि र सरकारी असहयोग भएको दावी गरिरहेका छन्। उनीहरूको माग छ, भारतमा जस्तै मूल्य समायोजनको व्यवस्था होस् र सरकारले बिटमिन तथा इन्धन आपूर्तिमा सहजीकरण गरिदियोस्। तर सरकार अब मागभन्दा बढी नतिजा खोज्ने पक्षमा देखिएको छ। मन्त्री लम्सालले स्पष्ट रूपमा भनेका छन्, 15 दिनभित्र प्रगति देखाउनुहोस्, म हेर्छु। सरकारको कठोरता अब निर्माण व्यवसायमा मात्र सीमित रहने छैन। अब निराशामा ती कर्मचारीहरू पनि पर्ने भएका छन् जसले पूर्व तयारी बिनै ठेक्का लगाउने गरेका छन्।
सार्वजनिक खरिद अनुगमन कार्यालयले खरिद ऐन 2063 संशोधनको प्रस्ताव गर्दै अब साइट क्लियर नभई ठेक्का लगाउने पदाधिकारीलाई विभागीय कारवाही गर्ने व्यवस्था गर्न लागेको छ। मुआब्जा वितरण, रोग कटान तथा वातावरणीय अध्ययन स्वीकृत नगरी बोलपत्र आह्वान गर्ने कर्मचारी अब अख्तियार र विभागीय कारवाहीको फन्दामा पर्नेछन्। यसअघि नियमावलीमा सीमित यस्तो व्यवस्थालाई अब ऐनमै राखेर बाध्यकारी बनाउन खोजिएको छ। यसको अर्थ आयोजना रोगी हुनुमा ठेकदार मात्र होइन, कर्मचारी पनि उत्तिकै दोषी छन् भन्ने सरकारी स्वीकारोक्ति हो। विज्ञ सुरेश प्रधानका अनुसार ऐनमै कारवाहीको व्यवस्था भएपछि कर्मचारी डराउँछन् र पूर्व तयारी बिनै ठेक्का लगाउने विकृतिको अन्त्य हुनेछ। निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष विष्णुभाइ श्रेष्ठले पनि यसले काम गर्ने वातावरण बन्ने विश्वास व्यक्त गरेका छन्। सरकारले ल्याउन लागेको अर्को कडा व्यवस्था भनेको काम नगर्ने ठेकदारको जमानत जफत गर्नु मात्र होइन, थप क्षतिपूर्ति असुल गर्नु पनि हो। खरिद ऐनको दफा 59 संशोधन अनुसार यदि ठेक्का तोडियो भने बाँकी काम सम्पन्न गर्न लाग्ने अतिरिक्त लागत सम्बन्धित निर्माण व्यवसायबाटै असुल उपर गरिनेछ। यसअघि ठेक्का तोडिँदा व्यवसायी अदालत जाने र वर्षौंसम्म आयोजना अलपत्र पार्ने प्रवृत्ति थियो। अब भने पुनः बोलपत्र आह्वान गर्न कानुनी अवरोध नहुने व्यवस्था गरेर सरकारले ठेकदारको ब्ल्याकमेलिङ गर्ने बाटो बन्द गर्न खोजेको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले प्रशासकीय सुधारको 100 बुँदा कार्यसूचीमा खरिद ऐन संशोधनलाई उच्च प्राथमिकता राखेको छ। यसको सन्देश स्पष्ट छ, राज्य अब निरीह दर्शक बनेर बस्ने छैन। काम नगर्ने ठेकदारलाई रुखमा बाँधेर बालेन्द्रको अभिव्यक्तिलाई मन्त्री लम्सालले प्रहरी लगाएर मन्त्रालय ल्याउने र कानुनी संशोधन मार्फत आर्थिक रूपमा दबाव सिर्जना गर्ने नीतिमा रूपान्तरण गरिसकेका छन्। यद्यपि यो सर्जिकल स्ट्राइकले निर्माण क्षेत्रमा सकारात्मक नतिजा ल्याउँछ वा थप निराशा पैदा गर्छ, त्यो भने आगामी दिनले देखाउनेछ। तर एउटा कुरा निश्चित देखिन्छ, नेपालमा पहुँचको आधारमा ठेक्का ओगट्ने र काम नगर्ने दिन अब अन्त्यतिर पुगेको सङ्केत देखिएको छ। मन्त्रीको सचिवालयमा रहेको भनिएको 90 जनाको सूचीले अब कसको निन्द्रा हराम बनाउँछ, त्यो आगामी केही साताको सरकारी एक्सनले स्पष्ट पार्नेछ। यदि सरकारको यो कठोर कदमले समयमै सडक पुल निर्माण हुने वातावरण बनियो भने यो नेपाली पूर्वाधार विकासको इतिहासमै एउटा टर्निङ पोइन्ट साबित हुन सक्छ। किनभने विकास केवल मन्त्रीको गर्जनले होइन, स्पष्ट नीति र इमान्दार कार्यान्वयनले मात्र सम्भव हुन्छ। अब प्रश्न उठेको छ, के साँच्चै नेपालमा ठेकेदार राज्यको अन्त्य हुन लागेको हो? दशकौंदेखि राजनैतिक पहुँच, सेटिङ र कमजोर कानुनी कारबाहीको कारण अलपत्र परेका सयौं आयोजना अब सरकारको कठोर एक्सनको घेरामा परेका छन्। पहिलो पटक ठेकेदार मात्र होइन, फाइल रोक्ने कर्मचारीदेखि पूर्व तयारी नगरी ठेक्का दिने संयन्त्रसम्मलाई जिम्मेवार बनाउने प्रयास भइरहेको छ। तर चुनौती अझै सकिएको छैन। यदि सरकार केवल धम्की र प्रदर्शनमै सीमित भयो भने यो अभियान पनि केही समयपछि सेलाउन सक्छ। तर यदि कानुन निष्पक्ष लागू भयो, राजनीतिक दबाव रन्कियो र काम नगर्नेलाई वास्तविक कारबाही भयो भने नेपालको विकास निर्माण क्षेत्रमा यो ऐतिहासिक मोड बन्न सक्छ। किनकि जनता अब भाषण होइन, सडक चाहन्छन्, घोषणा होइन, पुल चाहन्छन् र बहाना होइन, परिणाम चाहन्छन्। अब हेर्न बाँकी छ, सरकारको यो एक्सन मोड साँच्चीकै विकासको क्रान्ति बन्छ वा फेरि अर्को राजनीतिक स्टन्टमै सीमित हुन्छ।